सुधन गुरुङ जसरी हिजो रातभरि मन्त्रालयमा खटिनु भएको, के अरे हस्पिटल गणेश नेपाली मरिसकेपछि रातभरि पनि उहाँ खटिनु भएको थियो, नसुती नसुतिकन उहाँ हस्पिटलमा जानुभयो। त्यसपछि उहाँले परिवारसँग पनि अहिलेसम्म समन्वयन गरिरहनु भएको छ। अनि उहाँ सुधन गुरुङ अहिले पनि संसदमा गएर एकछिन रुनु भएको छ। उहाँको आँसु, उहाँको त्यो मेहनत, उहाँको त्यो कामप्रति अहिले स्पष्ट भन्नुपर्दाखेरि पहिलाको गृहमन्त्रीहरूले यति चाहिँ गरेका थिएनन्। हामीले सत्य बोल्नुपर्छ। जनता मर्दा पनि कुनै पनि नेता न भेट्न आएका थिए, न सम्मेलन गर्न आएका थिए, न कसैको आँखा आँसु आएको थियो। होला राजनीतिक ज्ञान नभएको होला नि सुधन गुरुङ, त्यो आफ्नो ठाउँमा छ, हामीलाई थाहा छ। तर अलिकति मन भएको नेता चाहिँ हो, थाहा छ। तर सुधन गुरुङले ज्यूलाई म के भन्न चाहन्छु भने घटना घटिसकेपछि सम्बन्धित ठाउँमा गएर के अरे व्यक्तिलाई बचाउनको लागि अपिल गर्नुभन्दा अपिल गर्नु, अनि त्यस व्यक्तिलाई रातभरि नसुत्नु, अनि त्यसपछि उसको लागि आँसु झार्नु, संवेदना प्रकट गर्नु भन्दा बेटर के हुन्थ्यो भने त्यो समस्या नआइदियोस् भन्नका लागि पहिले नै उहाँहरूले नीति नियम बनाइदिए हुन्थ्यो। जस्तै अहिले अब सुकुम्बासीको टोलमा पनि मान्छे मर्न सक्ने सम्भावना मैले देखेको छु। अब मरिसकेपछि फेरि हस्पिटल जाने, अनि फेरि 15 लाख खातामा हालिदिने, अनि 15 लाख खातामा हालिदिनु समस्याको समाधान हो भने सुकुम्बासीमा टोलका दिदीबहिनी, आमा बुवा र मेन गरी पुरुषहरू जसले आफ्नो परिवारको सपना देखेका हुन्छन्, श्रीमानले आफ्नो श्रीमती राम्रो होस्, बालबच्चाले जागिर खाओस्, बालबच्चा राम्रो होस् भन्ने सपना देखेका हुन्छन्, त्यस्ता पुरुषले म मर्दी भने कमसेकम राज्यले त मेरो श्रीमतीलाई जागिर दिँदो रहेछ, मेरो बच्चालाई फ्री शिक्षा फ्री गरिदिँदो रहेछ, ब्याङ्क खातामा पचासौँ लाख करोडौँ पैसा आउँदो रहेछ, म मर्दिन क्या हो भन्ने सोच नआओस्। किनकि पैसा मात्रै समस्याको समाधान होइन है। खातामा मान्छे मरेर गइसक्यो, त्यहाँ सरकारले मर्न बाध्य बनाउने नीति नियम चाहिँ नबनाइदिनुहोस्। मरिसकेपछि सहानुभूति प्रकट गर्नुभन्दा मर्न बाध्य बनाउने सरकारको नीति नियमप्रति ध्यान आकर्षण होस् भन्न चाहन्छु।
गृहमन्त्रीले त यता महानगर सुनिता डङ्गोलतिर इसारा गर्नुभयो नि हिजो अस्तिको घटनामा।
यसरी यसमा हामीले यदि कुनै पनि पार्टीमा संलग्न नभइकन कुनै पनि पार्टीको झोले भएर नबोल्ने हो भने यो कुरा पनि राइट हो है फेरि, किनकि यहाँ त सुनिता डङ्गोलको मातहतमा छ, उहाँले कन्ट्रोल गर्न पाउनुहुन्छ। कता न कता यो कुरा चाहिँ म पनि सपोर्ट गर्न चाहन्छु। र महानगरले आज मात्र होइन धेरै पटक गरिबी निमुख जनताहरू रोइरहँदा पनि हेरेको छैन, विकल्प देखाएको छैन। जबकि सुनिता डङ्गोलले यहाँ काठमाडौँ के अरे भित्र फ्रीमा स्वास्थ्य छ भनेर भनिरहँदाखेरि उहाँको स्वास्थ्य उपचार गर्नको लागि यहाँ पछाडि त्यहाँ एउटा आमा देख्नुहुन्छ, मृगौला ड्यामेज भएको आमा, उहाँले चाहिँ के अरे डायलिसिस गर्नको लागि जाजरकोटदेखि आउनु भएको छ, फ्री हुन्छ भनेर होइन। तर यहाँ आइसकेपछि बस्ने व्यवस्था छैन, उहाँलाई अनि काम गरेर खान सक्नु हुँदैन, एकल महिला हुनुहुन्छ, अनि उहाँले चाहिँ गर्न सक्ने कुराहरू चाहिँ गर्नुभएको छैन क्या। एउटा केवल उहाँले हिजो पनि मैले इन्टरभ्यू देखेको थिएँ सुनिता डङ्गोलको, हामीले चाहिँ उहाँको सम्बन्धीमा हामीले उ गर्दैछौँ, अनुसन्धान गर्दैछौँ, बुझ्दैछौँ, उहाँलाई चाहिँ हामीले राहत दिन्छौँ भन्नुभएको थियो। राहतै समस्याको समाधान होइन। सुनिता डङ्गोल पनि केही न केही कमजोरी छ, यो कुरा चाहिँ म पनि मान्न चाहन्छु।
हस् हस्, धन्यवाद।
तपाईँको शुभ नाम के भन्नुभयो?
हजुर।
ल म बालेन र के अरे सुदन विरुद्ध होइन, सर्वोच्च म मुद्दा लड्नु पाउँछ सरकारलाई विपक्ष राखेर र चाइनाबाट वकिल ल्याउँदैछु नि फेरि मैले मेरो प्राइभेट वकिल मैले फेरि।
के तपाईँ यो भाइरल बनाउन यसो भने त होइन नि, स्टन्ट त होइन नि यो।
ए दाइ म भाइरल मान्छे हो उहिले। ए तपाईँ हावा कुरा नगर्नु सर, नरिसाउनु है, यो टेन्सन भइरहेको बेलामा के को तपाईँ सरकारबाट जस्तो आउँछ त्यस्तै फिर्ता गरिदिने हो।
अलिक पत्याउने जवाफ दिनु पर्यो। चाइनाबाट तपाईँले वकिल ल्याउँछु भन्नुहुन्छ, यो त अनि हास्यास्पद कुरा भएन।
कस्तो हाल्छ प्राइभेट नेपाललाई पाइँदैन, नेपाललाई पैसा नभए केही हुँदैन, आफूसँग पैसा छैन, सहयोग लिन पाउँदिनँ, मैले मेरो प्राइभेट वकिल राख्न पाउँदिनँ, चाहे त्यो जुनसुकै देशको होस्, मैले प्राइभेट वकिल राख्न पाउँछु नि। हो निवेदन सिवेदन लेखिसक्यो, सोमबार दर्ता गराउने हो। किन भन्दाखेरि देशमा 100 दिनमा एउटा मजदुरको लागि तलब बढेको छैन, बढेको छ, कर्मचारीलाई तलब बढायो यो ठिक छ, विदेश ऋण लियो कर्मचारीलाई बाँड्ने, हामी मजदुरहरूलाई चाहिँ आगोले जल्नु पऱ्यो बाध्य बनाउने, यता यो ठिक छ? यो ठिक छैन नि, यो जोकर होइन सिधै कुरो। त 32 वर्षमा नागरिकता बनाउने, 14 वर्ष 28 वर्षको जिएनजी, सरकारको जिएनजीको जिम्मा लिने, जिएनजी जेलमा छ, अनि यही सरकारले चाहिँ त्यो जिएनजीलाई जेलमा हाल्ने, यिनीहरू गाईका अनुहार गोरु हुन् क्या, बुझ्नुभयो नि, गाईका अनुहार गोरु हुन् रवि बालेन जो जति छन्, जिएनजीको जिम्मा हामी लिन्छु भने हो किन? अनि अहिले जिएनजी जेलमा छ, त्यसको लागि गर्नुपर्छ कि पर्दैन? त्यसकारण यी गाईका अनुहार गोरु हुन्, यीबाट हाम्रो कल्याण छैन, यिनीहरूलाई पनि हामीले भोग्नुपर्छ भने यिनीहरूलाई पनि व्यवस्थाबाट लड्न पाइन्छ, जाग्ने हो।
त्यसो भए गृहमन्त्री सुधन गुरुङ र बालेन शाह अब जेल जाँदैछन् तपाईँले भने।
100% 32 वर्षमा नागरिकता बनाएको जिएनजीमा 14देखि 28 उमेर किन राख्यौ? उमेर किन राख्यौ भने 14देखि 28 जिएनजी भनेर उमेर राख्ने, 32 वर्षमा नागरिकता बनाउने हो, त्यो चाहिँ गृहमन्त्री भन्दै उता सिम्पितीबाट त्यसलाई छोड्छु म त्यसलाई। म पनि आम मजदुरहरूको लागि बोलिरहेको हो क्या, हिजोको दिनमा मैले किसानको लागि बोलेको थिएँ, उनीहरू पशु लभर म प्राणी लभर, ल आइज त, त पशु लभर म प्राणी लभर भने जुकामालाई ठोक्नुपर्छ भन्ने मान्छे म हो। म भाइरल अलरेडी भाइरल भएको मान्छे हो। त्यही भएर कोही पनि मजदुरहरू आम नागरिकहरू तपाईँ नजल्नुहोस्। यो नीति तपाईँको अन्तर्राष्ट्रियबाट नै खारिज गर्न सकिन्छ। म क्रिस्चियन पनि हो, पर्सनली इगो पनि छ, चर्च भच्काइदियो। तपाईँको हिन्दू राष्ट्रमा मुस्लिमको त्यहाँनिर मजहब छ। यता हेर्नुहोस् है, राजाको बालीमा हिन्दू राष्ट्र हुँदा नै तपाईँको के मजहब छ। आज धर्मनिरपेक्ष हुँदाखेरि बालेनले मेरो आस्थामाथि डोजर चलाएको छ। पर्सनल इगो पनि छ मसँग, इगो हुन्छ। म मान्छे हो, मलाई रिस उठ्छ, म पाखे हो।
पास गरेर लाल पूर्जा बनाएर बनाउनु पर्ने होला नि त तपाईँले त्यहाँ छ।
ए दाइ, सरकारी जग्गामा बनाएको, सरकारी जग्गामा बनाएको हाम्रो चर्च होइन, बालेनको जग्गामा होइन। यो देश बालेनको मात्रै होइन, यो देश बालेन क्रिस्चियनहरूको पनि कर उठाएर खाएका छन्, क्रिस्चियनले पनि कर दिएका छन्, क्रिस्चियनहरूले पनि कर दिएका छन्। छोडिदिने दाइ, तपाईँको कुरा मात्रै हुँदैन, हाम्रो पनि कुरा हुनु पऱ्यो। हाम्रो आस्थामा डोजर चल्नु पाइँदैन, धर्मनिरपेक्ष नीति हो हाम्रो। हेर्नु,
अनुसार चल्नु पर्यो।
सबै धर्मको चाहिँ आस्था पवित्र हुन्छ, कुनै पनि धर्म सानो ठुलो हुँदैन। सबै धर्मभित्रहरू आफ्नो आफ्नो धर्म सबैलाई ठुलो लाग्छ। हिन्दूको आफ्नो आस्था पवित्र छ, मन्दिर जान्छ। चर्चको क्रिस्चियनको आफ्नो आस्था पवित्र छ, चर्च जान्छ। मुस्लिमको आफ्नो आस्था पवित्र छ, ऊ मजहब जान्छ। आस्था सबै सम्मानित छन्, आस्थाको विषयमा कुरा उठाउनु हुँदैन। त्यसकारण डोजर चल्ने मेरो पर्सनल पनि छ। यो मजदुरहरू चाहिँ आम नागरिकहरू 4जना जलिसके, 2 दिनभित्रमा 4जना जलिसके, अनि चुप्लाएर बसेर हुन्छ, ठेलिदिने हो।
उहाँले 3 करोड नेपाली जनतालाई र के भन्छ सदनको सांसदहरूलाई नै बोलाउनु खोज्नुभयो भने यो वीर हस्पिटलमा 3 करोड जनता अटिँदैन। त्यसकारण यस्तो अभिव्यक्तिहरू उहाँबाट हामीले सुन्न चाहेको होइन, होइन? र उहाँले नै राजनीति गर्न खोज्दै हुनुहुन्छ। उहाँले यो राजनीति नगरेको भए राम्रो हुन्थ्यो, किनभने मृत्यु भएको मलाई राम्रोसँग थाहा छ। 9 बजे अलरेडी यहाँ प्रेस मिट हुँदै गर्दाखेरि 10 बजे म त्यही प्रेस मिटमा थिएँ, त्योभन्दा अगाडि नै मृत्यु भइसकेको थियो। तर यहाँको प्रशासनले र यहाँको के भन्छ सरकारले यो कुरा पनि ढाँट्यो, होइन? पीडितसँग र पीडक, होइन, पीडितलाई त यो कुराहरू ढाँट्नु हुँदैन। जे कुरा यथार्थ थियो त्यो कुरा बोलिदिनु पर्थ्यो, त्यो कुरा पनि उहाँहरूले ल्याइदिनु भएन। उहाँहरूले ल्याउँदा जब यहाँ आन्दोलन भयो, जब त्यही निर्वाचन क्षेत्रको गणेश नेपाली भाइको र उसको दाई मदन नेपाली उहाँकै निर्वाचन क्षेत्रको जब मान्य र सांसदहरूले यहाँ हल्ला गर्नुभयो, नाराबाजी गर्नुभयो, त्यस पछाडि उहाँहरूले हो मृत्यु भएको हो भन्ने कुरा उहाँले डिक्लेयर गर्नुभयो। गणेश नेपालीको मृत्यु भइसकेको अहिले जानकारी जुन चाहिँ 2-3 बजीतिर सदनमा दिनुभयो, त्यस पछाडि सबै नेपाली जनताले थाहा पाउन पाएको रहेछ। तर हामीले 9 बजे नै थाहा पाइसकेका थिएँ यस्तो भएको हो। उहाँको यो मृत्युले गर्दाखेरि 3 करोड नेपाली नै स्तब्ध छन् र उहाँप्रति हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छौँ। र यो कुरा हाम्रो राज्यको जुन संयन्त्रहरू छ, काम गर्ने निकायहरू छन्, जुन चाहिँ सबभन्दा अघि बढेर काम गर्नुपर्ने निकाय थियो, त्यो निकायहरूले ढिलो यो काममा लागेर यो चाहिँ घटना भएको हो। होइन भने उहाँको यो एक्सिडेन्ट भनौँ अथवा यो दुर्घटना भनौँ, यो करिब करिब 1 बजे 1:30 बजे भएको हो। यदि राज्यको संयन्त्रहरूले राम्रोसँग 4 बजे 3 बजे 6 बजे काम गरेको भए सायद आज यो के भन्छ घटनाको र यो गणेश नेपाली हाम्रो जुन भाइ थियो ऊ चाहिँ हामीले गुमाउनु पर्ने अवस्था आउँदैन थियो।
भनेपछि राज्यकै हात छ, यो जे हुनु थियो यो घटना भयो।
किनकि हामीलाई थाहा छ राम्रोसँग, राति हाम्रो माननीय गृहमन्त्रीज्यूले करिब करिब उहाँ चाहिँ 9, 9:30 बजेतिर उहाँ चाहिँ हस्पिटल आउनुभएको हो। त्योभन्दा अगाडि म लगातार हाम्रो के भन्छ गणेश नेपाली भाइको दाइ हुनुहुन्छ मदन नेपाली, उहाँसँग म रेगुलर 6 बजेदेखि नै उहाँसँग सम्पर्कमा छु हिजोदेखि आजसम्म। र उहाँलाई मैले बारम्बार सोधिरहेको थिएँ तपाईँलाई कुन ठाउँमा के अप्ठ्यारो छ भन्नुहोस्, म त्यसको लागि कहाँबाट के गर्नुपर्छ सहयोग जुटाउँछु। उहाँले हरेक कुरा भनेको पनि हो, हामीले उहाँलाई सहयोग जुटाएको पनि हो। र यो कुरा गृहमन्त्रीज्यूले आउनुभयो, उहाँले पनि भन्नुभयो कि हामी चाहिँ यहाँबाट एयरलिफ्टिङ गर्छौँ भन्नुभयो, एम्बुलेन्समा के भन्छ दिल्ली लान्छौँ भनेर। पहिले आफ्नो अवस्था बुझ्नुपर्छ र आफ्नो अवस्था के छ भन्ने कुरा थाहा हुनुपर्छ। नेपालमा आजसम्म कुनै के भन्छ एयर एम्बुलेन्स छँदै छैन, जसको बारेमा उहाँले एकचोटि पहिले भ्रम छरिदिनु भयो। त्यस पछाडि उहाँले दिल्लीबाट एम्सबाट डक्टरसँग कुरा हुँदैछ, त्यहाँको एम्बुलेन्स ल्याउँछु भन्ने कुरा गर्नुभयो। मैले 12 बजे राति नै स्ट्याटस लेखेको छु, कमसेकम दिल्लीबाट यहाँ यदि एयर एम्बुलेन्स ल्याउने हो भने 4 घन्टा चाहिन्छ। त्यति मात्रै होइन, र यहाँबाट यदि कोही कुनै प्लेनमा यदि डोमेस्टिक प्लेनमा एयर लिफ्टिङ गर्नुहुन्छ भने त्यो एम्बुलेन्स हस्पिटल जस्तै बनाउनुपर्छ। त्यो बनाउनुको लागि एम्बुलेन्स के भन्छ एयर एम्बुलेन्स बनाउनको लागि एयरलाइन्सको सबै सिट खोल्नुपर्छ। सिट खोलेर त्यसलाई हस्पिटल जस्तो बनाएर त्यस पछाडि यहाँबाट अक्सिजनहरूको सबै व्यवस्था गरेर मात्रै उडाउन सकिन्छ। तर गृहमन्त्रीज्यूले भनिदिनु भयो राति मिडियालाई कि हामीले चाहिँ दिल्ली यहाँबाट लाँदैछौँ भनेर। उहाँको राम्रो होला, उहाँले भनेको कुरा राम्रै गर्न खोज्नु भयो होला, तर उहाँ जस्तो व्यक्तिले बोल्दाखेरि उहाँले कमसेकम 3 करोड नेपाली जनता हिजो र आज र भोलि पनि अहिले हाम्रो गणेश नेपाली भाइको साथमा हुन्छ। उहाँले के भन्नुभयो सदनमा, उहाँलाई कसैले हेर्न आउनु भएन, हामी राति पनि यहाँ थियौँ, अहिले पनि यहाँ छौँ, होइन, उहाँसँगै थियौँ।